यो मेरोमा पहिले 50,000को किनेर ल्याउँदाखेरि मान्छेले भन्थ्यो यहाँनिर तेरो मौरी पालेर के गर्छ, सब एउटा बस्दैन भन्थ्यो।
हजुर, तपाईँले मासिक कमाइ कति गर्नुहुन्छ र मह कति केजी जति
कति बेच्नुहुन्छ?
म चाहिँ लगभग 100-150 किलो हुन्छ एकताल।
उत्पादन गर्नुहुन्छ अहिलेसम्म?
काट्ने बेला भयो भनेपछि टाकटुक आइपुग्छ मान्छे, आउने काट्ने दिने हो। फेरि म काटेर झिकेर राखेर बेच्ने होइन।
आउने बित्तिकै उसको अगाडि काट्ने दिने।
काट्ने दिने। ए तपाईँले मह बिहानको समय निकाल्नुहुन्छ कि दिउँसो बेलुका कति बेला?
जतिखेर आयो हुन्छ, जतिखेर आयो हुन्छ म भएको बेला।
जति बेला पनि निकाले हुन्छ। हाई हेलो गाइस, यतिखेर तपाईँले मासतिरको हाइलाइट हेरेर पनि थाहा भइसक्नु भएको छ म कहाँ छु भनेर। यति बेला म भनेको चाहिँ मौरी पालन व्यवसाय गरेर बसिराख्नु भएको एउटा दाईको घरमा पुगेको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, हेर्नुहोस्। ल गाइस, मौरी पालन घर चाहिँ यहाँनिर रहेको छ। तपाईँ आउन चाहनुहुन्छ भने यो चाहिँ हिलेबाट आउने रोड हो। यो थोरै पाखरीबास ओरतिर मुगा खोलाको पेट्रोल पम्पदेखि ओरतिर मुगा खोलामा रहेको छ। मुगा खोलादेखि थोरै ओरतिर आएर यो बस्ती चाहिँ देख्न सक्नुहुन्छ। यो घरको विशेष मेन दाइले पाल्नु भएको छ। करिब 50 घारमाथि चाहिँ मौरी पालन गर्नुभएको रहेछ। यदि हजुरहरूलाई पनि मौरी खरिद गर्न मह चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। यही हिलेबाट थोरै 1 किलोमिटर पर मुगा खोला छेउमा पर्नेछ साथीहरू। बाफ्रे मौरी त विशेष मौरी पालन दाइ चाहिँ तपाईँ होइन?
यसमा छ मौरी। उहाँसँग इन्टरभ्यू लिनुपर्छ यो चाहिँ।
ल ल हेर्नुहोस् है, यहाँ पनि रहेछ मौरी नै रहेछ।
यसमा पनि छ मौरी। मौरी आएको देखायो यहाँ। यो जेको डुल्नु नि बस्दो रहेछ।
जेमा छौ जुनैमा के
अन्त नि त्यो चाहिँ अरू त्यो तालिमले चाहिँ के भन्छ, त्यो के पो टुनीको रुख, के पो भुइँको रुख, त्यो होइन या होइन।
अन्त यो
टुनी भन्छ, मेरोमा सबै थोकको छ डुँड।
उति टुनी यहाँको त खोइ त यहाँ पनि थियो नि।
यहाँको निकालेर फाल्दैछ। ए ऊ पर पर घारी घारी छ, यता छ यता छ,
म पाखाभित्र जङ्गलैभरि लाउनु भएर रहेछ त है।
ऊ पर ऊ उनी के त्यो गाडी पनि छ त।
ए यता
छ त उता घारी घारी यतातिर सबै घारी घारी
घारी घारी जङ्गलैभरि लाउनु भएको रहेछ।
त्यता पनि बाटो छै छैन?
छ त। यहीँबाट सिधै
ए त्यतैबाट जाने हामी त्यसो भए ल। कुन यही बाटो हो कि अलिक परतिरबाट?
अलिक परतिर अरू निक्लिनु थाहा।
ल हेर्नुहोस् है, जङ्गलैभरि मौरी पालन गर्नुभएको रहेछ।
उयो परतिरबाट छ अरे ऊ हामी त्यतैबाट जाउँ न त।
अझै उता नि छ कि दाइ? यति हो अब चाहिँ, यति नै हो
यति नै हो,
है बाटो चाहिँ
है।
अब राखेकै यति मात्रै हो। यो अब लगभग अलिक बारी सारी भएदेखि त
कति दूर छ अहिले तपाईँकोमा लगभग लु भन्नु त नढाँटिकन
नढाँटिकन भन्नु त के भन्नु, कति छ 40-50देखि उँभो चाहिँ होला, 50 घरमाथि छ।
50 घार माथि छ तपाईँको?
यो उँधो पाटा सबै मेरै हो, यहाँदेखि देख्छ नि यो बारी बारीको
हजुर, यो बारीभरिको सबै तपाईँको एरिया,
उँधो माथि झुन्ड्याएकोहरू सबै मैले राखेको छ
यो मौरी जति सब तपाईँको।
सब। धेरै छैन, 50-60 चाहिँ त्यति चाहिँ गन्ती गर्दैछु।
है?
तपाईँले मासिक कमाइ कति गर्नुहुन्छ र मह कति केजी जति
कति बेच्नुहुन्छ?
म चाहिँ लगभग 100-150 किलो हुन्छ एकताल।
उत्पादन गर्नुहुन्छ अहिलेसम्म?
अब काट्दाखेरि
100-150 केजी,
100-150 किलो त्यति चाहिँ
अनि 80
150 आमा, त्यो त क्विन्टल होइन, 1.5 क्विन्टल।
1.5 क्विन्टल त्यति त आउँछ, त्यत्तिकै नै आउँछ।
अनि
बाफ्रे दाइ, अनि केजीको कसरी बेच्दै हुनुहुन्छ अहिले तपाईँले मह?
1500
1500।
1500 ठ्याक्कै। तपाईँ बजार लगेर बेच्नुहुन्छ कि यहीँ आउँछन्?
1500 1200 त्यस्तै हुन्छ। बजार लानु पर्दैन, यहीँ हो, यहीँ हो सब।
यहीँनिर आउँछ किन्नलाई? मह किन्न यहीँ आउँछ?
यो हिलेदेखिको यो त तलबाट यो फारमदेखिको यताकोले ठ्याक्कै खाइछ,
धेर टाढो जाँदैन तपाईँको यो अर्ग्यानिक मह।
जाँदैन। ठ्याक्कै यो काट्ने बेला भयो भनेपछि टाकटुक आइपुग्छ मान्छे, आउने काट्ने दिने हो। फेरि म काटेर झिकेर राखेर बेच्ने होइन।
आउने बित्तिकै उसको अगाडि काट्ने दिने।
काट्ने दिने। ए पहिल्यै काटेर स्टोक गरेर राखेको चाहिँ दिनुहुन्न।
म अरू त्यो राख्दिनँ कहिले पनि।
जो जसलाई मह चाहियो लु मलाई मह दिनु पऱ्यो भनेर चाहिँ त्यहीँ काट्ने, ताजा एकदम फ्रेस मह बेच्नुहुन्छ तपाईँले।
हजुर एकदम जे बार आयो हुन्छ मलाई, बुधबार बिहिबार जे बार जुन बार काट्छ
जुनै बार भयो भने आयो हुन्छ।
काट्नुहुन्छ है। कसैले त बाहिर चलन छ नि,
12, 1, 2 बजे जतिखेर आयो हुन्छ,
कसैले त
जतिखेर पनि तपाईँले मह बिहानको समय निकाल्नुहुन्छ कि दिउँसो बेलुका कति बेला?
जतिखेर आयो हुन्छ, जतिखेर आयो हुन्छ म भएको बेला।
जति बेला पनि निकाले हुन्छ।
अनि कसैले त अनि त्यो दिउँसो समय निकाल्नु हुँदैन भन्छ नि।
यो तालिम लिने मह मौरी पालन गर्ने व्यवसाय किसानहरूले चाहिँ बेलुका मात्रै निकाल्नुपर्छ, दिउँसोको समय बिहान निकाल्नु हुँदैन। मौरी चाहिँ महमा दलेर लटपटिन्छ अनि मौरीहरू मर्ने सम्भावना हुन्छ भन्छ नि।
त्यस्तो तिनीहरूको मर्छ होला, मेरो त मर्दैन, मेरो त मर्दैन साँच्ची हो।
तपाईँको मर्दैन है?
म त 12 बजे दिउँसो पनि काट्छु,
12 बजे दिउँसो नि काट्नुहुन्छ, बिहानै बिहान पख 6-7 बजे काट्नुहुन्छ,
जति घाम लाग्यो, जति घाम लागेर बन्किन थाल्यो त्यति मौरी काट्नु सही हुन्छ।
त्यतिखेर सही हुन्छ।
यही कृषि केन्द्रले हो कि केले हो यसले दिएको छ, तर हाम्रोमा नबस्ने भयो, नबस्ने भएपछि अनि यस्तोमा सुरु गरेँ।
कृषि ज्ञान केन्द्र जस्तै सही। आधुनिक घारमा नबस्ने भयो। ए तपाईँले आधुनिक घार चाहिँ त्यो 50वटा कति 40वटा बाँडेको थियो भन्नुभयो, दिएको थियो त्यो?
दिएको थियो मलाई, नलिएको लिएन, लिएन।
ए लिनु भएन? ए घरमा ल्याउनै भएन?
तिनवटा डुँड ल्याएको थिएँ, तिनवटा डुँड भएन अनि दिइपठाएँ।
ए नबसेपछि दिनुभयो।
त्यो पनि नलिएको।
नबसेपछि पठाउनु भयो फिर्तै।
अब यो मात्र होइन, अब उधै छ, अब लगभग 30-35 त तल खोला।
अँ त बेसी त
अब सब निकाल्ने बेला भएको, अब मेरो लगभग अब यो अन्तिम अन्तिम निकालिसक्छु।
कति जति निस्किन्छ होला म तपाईँको?
उहाँ तल होइन,
अँ सबै टोटल।
मह भन्दा नि घार, हजुर कति घर ढुँड निकाल्नुहुन्छ?
ढुँड त थुप्रै आउँछ, थुप्रै छ। उँधो पनि राख्ने ठाउँ चाहिँ झन्डै झन्डै भ्याउँदैन, त्यति छ उँधो पनि।
ए
यो बारी ढाक्छ तपाईँले तलबाट ल्याउनु भयो भने?
कहाँ यतिले यति ढाकिहाल्छ नि, यो त ढाकिसकेकै हो। अब अरू ठाउँ राख्नलाई चाहिँ अब अलिक ठाउँ बनाउनुपर्छ, बनाउनु पर्यो फेरि
ढाकिसकेकै हो होइन, व्यवस्थित बनाउनु पऱ्यो। तपाईँको यो यतिको नजिकको दुरीमा राख्दा मौरीहरू जुत्ने सम्भावना हुँदैन?
हुँदैन।
यो मौरी पालन ठाउँ चाहिँ कस्तोमा हुन्छ जस्तो लाग्छ दाइ? सही बेसी बेसी चाहिने, अलिक लेकतिर?
अलिक बेसी बेसी नै चाहिने रहेछ, बेसी बेसी, धेरै बेसी पनि राम्रो होइन, धेरै राम्रो होइन,
हजुर, धेरै लेक पनि राम्रो होइन।
मध्यम
मध्यम चाहिने।
यो तपाईँको एरिया चाहिँ बेसी जस्तो लाग्छ कि अलिक लेखै हो, मध्यम पनि होइन, तर पनि मौरी बसिरहेछ होइन?
लेखे लेखे लेख होइन, यो मौरी बस। यो मेरोमा पहिले 50,000को किनेर ल्याउँदाखेरि मान्छेले भन्थ्यो यहाँनिर तेरो मौरी पालेर के गर्छ, सब एउटा बस्दैन भन्थ्यो।
हजुर।
अहिले
ए पहिला सुरुमा व्यवसाय सुरुवात गर्दा चाहिँ तपाईँले मौरी किनेर 50,000को किनेर व्यवसाय सुरु गर्नुभएको थियो।
50,000को किने। हजुर हजुर हजुर। यो त
50,000को कति घार मौरी किन्नु भएको थियो तपाईँले?
50,000को लगभग 10 घार, 10-12 घार जति दिएको थियो, 4,000ले दिएको
10-12 घार भन्नाले तपाईँको आधुनिक घारमा दियो या यस्तै मुढे घार?
थियो। यस्तैमा यस्तैमा यस्तै आधुनिक घार त
यस्तै मुढे घारमै दियो? ए आधुनिक घारमा दिएन। लगभग यो मौरी पालन गर्दा चाहिँ तपाईँको 1 मिटरको डिस्टेन्समा पनि राख्छ नि दुरीमा, त्यतिकोमा चाहिँ मौरी कतिको जुत्छ दाइ? तपाईँकोमा यो 2 मिटरको करिब करिब 2 मिटरको फरक देखिन्छ है?
त्यो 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 भनेको चाहिँ यो त्यो त्यो भनेको चाहिँ कस्तो भनेदेखि यो मिलिफेरा, मिलिफेरा चाहिँ 1 मिटरको दुरीमा हुन्छ।
हो हजुर हजुर।
यो चाहिँ हुँदैन। यो सेरेना हो कि
ए सेरेना जातको पाल्नु भएको छ।
सेरेना ए हो, यो भिरमा बस्ने, भिरतिर चर्ने हो, सेरेना ए भन्दो रहेछ यसलाई।
हजुर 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 हो
अर्को मिलिफेरा भनेको चाहिँ त्यो ठुलो डौठे हुन्छ, रातो हुन्छ, त्यसलाई त चराउनु पर्छ,
हो। ए त्यसलाई चाहिँ चराउनु पर्छ।
चराउने गर्नुपर्ने रहेछ।
हजुर हजुर
तर मान्छेले यो मौरी पाल्ने मान्छे हामीलाई तालिम छैन, केही छैन छन् त।
छैन,
तर यो तालिम गर्ने मान्छेले चाहिँ भन्छ मौरीको राना चाहिँ ठुलो हुन्छ अरे।
हजुर
अब मौरी नि त राना त कुनै हालतमा हुँदैन, त्यस्तो पढाएको थियो अस्ति पाखरीबासमा
हजुर। ए तपाईँले तालिम पनि लिनुभयो मौरी पालनमा?
तालिम आएको थिएँ म हेर्नलाई।
हेर्नलाई मात्रै हो उहाँ चाहिँ।
अनि त्यहाँदेखिको उनीहरूले पढेर आएको मान्छे ठुलो मान्छे रहेछ, तर उसले भनेको पनि राम्रै होला उसको लागि, तर हाम्रो लागि चाहिँ नराम्रो हो।
एकचोटि जानुभएको थियो हेर्नलाई मात्रै? हजुर, नराम्रो हो।
अनि मौरी खासमा त्यो उड्ने मौरी त त्यो राना त हुँदैन नि खासमा। राना भनेको त कालो मौरीले बनाउने मात्रै हो राना, कालो मौरीले राना बनाउँछ,
रानो त त्यो अन्य मौरीभन्दा त्यो छुट्टै किसिमको हुन्छ होइन र राना?
छुट्टै हुन्छ छुट्टै हुन्छ, तर राना बनाइसकेपछि मर्छ फेरि। त्यति कालो निक्ल्यो त्यति राना बनिन्छ।
हो, कालो मौरी जति निस्क्यो त्यति राना बनिने हो।
हजुर
त्यही भएर त मौरी छुटेर जाने कारण त्यो हो नि,
त्यही हो।
हजुर हजुर।
रानो धेरै निस्किन्छ।
अब लगभग अब यो किर्ना हुन्छ एक ताली, अब किर्ना अब यो लगभग यो वैशाख भरिमा हटिसक्छ। किर्ना यो भित्र थोरै हुन्छ, हेरेको छ
किर्ना, किर्ना भनेको चाहिँ कस्तो जङ्गली किर्ना हो?
होइन, मौरीमै हुन्छ किर्ना।
मौरीमै हुने किर्ना? तपाईँको यति बेला हेर्न मिल्छ खोलेर?
यो
ल हुन्छ, एउटा घार चेक गरेर देखाउनलाई चाहिँ तयार हुनुहुँदैछ दाइले। अब किर्ना हुन्छ भन्नुहुँदैछ।
कहाँ हिँड्नु भएको नि?
ल खोलेर देखाउनुहोस् त है। किर्ना पर्ने समय
ल हेर्नुहोस् किर्ना यो यस्तो हुन्छ। ए
ए हो त रहेछ त,
यता।
हेरेको छैन,
हजुर यता घारमा तपाईँको हामीले
ए हो त रहेछ त नि,
किर्ना हुन्छ यो किर्ना। अब यो वैशाख अन्तिम मान्छे माउ
आमा टन्नै हुँदो रहेछ त।
यो किर्ना चाहिँ मौरीले उत्पादन गर्ने हो कि अटोमेटिक आफै
मौरीसँग आउँछ को नि त नि, कसरी आउँछ जङ्गलबाट।
जङ्गलबाट मौरीसँगै सरेर आउने हो?
हजुर सानो सानो टाउकोमा आउँछ पहिले,
हजुर हजुर।
यी यहाँ रहेछ, यहाँ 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 छ यी।
यो सानो सानो हुन्छ पहिले चाहिँ, अनि त्यहाँदेखि पछि यस्तो आफसे आफ यो ठुलो हुन्छ नि आफै।
यो हेरौँ त, आफै बढ्ने हो। ल हेर्नुहोस् किर्ना, यति बेलाको समयमा मात्रै किर्ना हुने होइन?
ए हजुर अब म त
तपाईँको यो किर्ना कसरी सफा गर्नुहुन्छ अनि कसरी यसलाई मार्नुहुन्छ अथवा आफै लगभग कति महिनासम्म बस्छ बाँच्छ?
यो त आफै जान्छ। यो अब यो 3 महिना जति बस्छ, ठ्याक्कै 3 महिना।
ल यता पछाडि आउँदैछ हामी त उँभो।
3 महिना चाहिँ यो किर्ना बस्छ, त्यसपछि आफै मर्ने हो।
हजुर, आफै मर्छ यो।
यो किर्ना परेपछि मौरीलाई कुनै समस्या हुन्छ हुँदैन?
हुँदैन हुँदैन, केही हुँदैन।
केही नै समस्या हुँदैन। भनेपछि मौरीलाई सरसफाइ गरिराख्नुपर्छ भन्ने जरुरी छैन अहिले यति बेला किर्ना पर्दा?
अहिले छैन, धेरै धेरै नै। अब यो अस्ति गर्ने भएदेखि अस्ति गर्नु पर्थ्यो, यो सबै चिल्सा पर्छ थोरै भएकोमा, अनि चिल्सा परेपछि चाहिँ भाग्छ।
हजुर हजुर।
अँ चिल्सा पर्दछ हो, सही कुरा, मैले पनि डुडमा देखेको,
चिल्ठा पर्दो रहेछ। ए थोरै मौरी भयो भने चिल्ठा पर्ने।
चिल्सा पर्छ। यो त म सबै पढिसकेको, म
आफै जाने
आफै जान्नुभएको, कुनै तालिम नलिई तपाईँ आफै व्यवसाय थालेपछि आफै जान्नुभएको?
जाने एक एक यो पत्ता लगाउँछु आफै। हजुर, आफै।
हो।
यो निक्लिने ओर्ने, यो जाने, यो सबै मलाई थाहा हुन्छ।
मौरीको डुडमा चिल्सा परेपछि भाग्दो रहेछ क्या।
यो राना बनाएको कतिखेर थाहा हुन्छ ठ्याक्क।
म रहेछ नि
छैन,
म पनि बनाएको जस्तो देखिनँ।
अलि अलि छ छ छ
अलिअलि भर्खर हुँदैछ। यसलाई यसो गरेपछि गइहाल्छ।
तपाईँको चाहिँ यो सास थाहा पाएरै होला है मौरी हटेको, प्राय अन्य मौरीले छोड्दैन नि।
ए हो ए छ नि, मह लाग्दैछ नि रहेछ।
म अब अनि अब वैशाख, अब यो वैशाख
यो बच्चाको टोक्री त होइन नि त, महकै टोक्री हो नि त।
महकै टोक्री।
अब यो त अब काट्ने बेला हुन आँट्यो नि त। अब जेठ 5तिर त मेरो सबै काटिसक्यो।
एक महिनामा एकचोटि काट्नुहुन्छ या 2 महिनापछि काट्नुहुन्छ, कसरी काट्नुहुन्छ त?
यो त 2, 3, 4 महिना लागिहाल्छ नि यो त काट्नलाई।
जस्तै एउटा घारको टाइम चाहिँ, एउटा घारको टाइम कति महिनामा काट्नुहुन्छ?
एकतालि काटेपछि 3 महिना 4 महिना लाग्छ
ए एकचोटि एउटा घार काटेको 3 देखि 4 महिनापछिमै काट्नुहुन्छ?
एकचोटि काटेपछि। अब यो धान चामल निक्लिएपछि महिनैमा पनि हुन्छ,
ए जुन मौरीको
सिजन अनुसार।
सिजन अनुसार मात्रै।
आहार हो सिजन अनुसार।
यसलाई जति खानुभयो त्यति छिटो हुन्छ, नभएदेखि खानु छैन भने यो
हजुर हो।
भनेपछि अब एकताल निकाल्दा तपाईँको त टन्नै निस्किनेछ त,
तपाईँको यो अर्ग्यानिक एकदम प्योर ओरिजिनल मह होइन?
100-150 किलो त निक्लिन्छ। प्योर एकदम चिनी सिनी त हाल्छ भन्छ मान्छे, तर हामी हाल्दैनौँ।
तपाईँको यो तालिम अनुसार चाहिँ हजुर यो चिनी चास्नीको झोलसोल दिन्छ भन्ने कुरो सुनिन्छ नि, के गर्नुहुन्छ?
थेट, हाम्रोमा खानु त हामीलाई हुँदैन, के को हामीलाई यहाँ चिनीको त कुरै नगर्दा नि हुन्छ नि।
पुग्दैन।
चिनी त हामी त जिन्दगीमै लाउनु
जिन्दगीमा अहिलेसम्म एकपल्ट पनि लाउनु भएको छैन।
अहिलेसम्म। र त भनिहालेँ नि, आउँदा मान्छे आउँदा त काटेर मान्छे आएपछि मात्रै काट्ने हो, म
एकदम फ्रेस ताजा दिनुहुन्छ होइन?
ल भएन, ल ठिक छ,
नकाट्दै काट्दिनँ।
हस् दाइ, ल धेरै धेरै धन्यवाद, एकदम खुसी लागेको छ।
हस् त, हस् त, हस् हस् हस्
तपाईँको व्यवसाय चाहिँ एकदम राम्रोसँगले चलाउनुहोस्, अझै पनि बढाउँदै जानुहोस्।
फेरि मौका मिल्यो भने होइन
होइन, ठिकै छ।
फेरि मौका मिल्यो भने हामी फेरि आउनेछौँ।
भेटौँला।
अब आगो चाहिँ आउनु न, अब आगो एक वर्ष पछाडि आउँदाखेरि लगभग 100देखि उँभो हुन्छ, 100, 150, 100देखि माथि नै हुन्छ होला।
आगौँ अब एक वर्षपछि आउँदा तपाईँको योजना कति छ? 100देखि माथि घार बनाउनुहुन्छ तपाईँ? 100 घारदेखि माथि बनाउनुहुन्छ।
यहाँ पर बनाउँदै हुन्छ घर होइन?
बनिसकेको छ जम्मा, अब राख्नुपर्छ अब ठाउँ बनाएर।
अच्छा ल ठिक छ,
ल हस् दाइ, धन्यवाद।
हस् त, धन्यवाद हजुर।